कति साथीहरूले मलाई मेसेज गरेर यो भिजा अप्लाई गर्ने या प्रोसेस गरेको नगरेको, भिजा अप्लाईलाई डेटहरू बुकिङ भएको नभएको के गरेर थाहा हुन्छ सर भनेर धेरैले मेसेज गरिरहनु भएको छ है। यो भिडियो चाहिँ खास गरेर अब हामीले भिजा एप्लिकेसनको लागि जहिले अप्लाई गर्छौँ र न्यु दिल्ली रोमानियन एम्बेसी न्यु दिल्लीमा त्यहाँबाट के चाहिँ रिफरेन्स आउँछ भन्ने विषयमा चाहिँ यो मेरो चाहिँ पर्सनल रिफरेन्सको आधारमा म भन्दैछु है। सबैभन्दा पहिला हामीले एप्लिकेसन फाइल गर्नु पर्यो है। अनि त्यसको लागि चाहिँ जब हामीले एप्लिकेसन फाइल गर्छौँ तब इमेल आउँछ है। त्यसमा चाहिँ सबैलाई इमेल आउँछ। तपाईँको पर्सनल इमेल आइडी दिएको छ, तपाईँको पर्सनल कन्ट्याक्ट डिटेलहरू छ भने तपाईँकैमा आउँछ, होइन भने अब मेनपावरले या एजेन्टले त्यो धेरैजनाको एक्सेल सिट बनाएर त्यसरी राखेको छ भने उसले आफै नै इमेल दिन्छ सबैमा त्यही इमेल र कसको के छ भनेर चाहिँ अब त्यो हेर्नलाई उहाँबाट मेलहरू आइरहेको हुन्छ, अटोमेटिक जेनेरेट हुन्छ। तपाईँको भिजा फाइल भयो, तपाईँको सबमिसन डेट बुक भयो, तपाईँको इन्टरभ्यू डेट बुक भयो, यति तारिकको अपोइन्टमेन्ट पाउनुभयो भनेर चाहिँ मेल आउँछ है। यो मेलको स्याम्पल चाहिँ म यहाँ राखिदिँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो मेल हो है, मेरो चाहिँ यसरी आएको थियो। अनि अब सबैको चाहिँ अब दिँदैन, मेनपावरले आफ्नै हालेको हुन्छ या एजेन्टले आफ्नै इमेल हालेको हुन्छ, तर यस्तो चाहिँ आउँछ है। सबैभन्दा पहिला चाहिँ हामीले अब फाइल गर्नु पर्यो होइन, भिजा एप्लिकेसन दिनु पर्यो। अनि बल्ल त्यसपछि भिजाको लागि इन्टरभ्यूलाई डेट बुक अपोइन्टमेन्ट पाउँछ, त्यहाँपछि कहिले इन्टरभ्यू हुन्छ भनेर त्यो फिक्स हुन्छ। त्यसको लागि चाहिँ हामीले जब भिजा एप्लिकेसन दिन्छौँ तब दिने बित्तिकै एउटा हाम्रो युनिक नम्बरसहितको एउटा लिङ्क त्यहाँ इमेलमा आउँछ। अब यसमा चाहिँ म यहाँ ल्यापटप तल छ हेर्छु है। यसमा चाहिँ your file E16 something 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 was sent for validation to New Delhi on कुन डेटमा हो त्यो डेटमा। You can consult the coordinates of your visa application file at any time by accessing the following link भनेर त्यही युनिक नम्बर त्यहाँ E16, अब मेरो चाहिँ E16 छ, अब अरू साथीको के के छ है, अब त्यस्तोमा आउँछ। अर एक्सेस द साइट भनेर चाहिँ यहाँको https evisa.mae.ro/ गरेर तपाईँको त्यहाँ लिङ्क जारी गरिदिएको हुन्छ है। अनि यहाँ चाहिँ अब selection apply for a visa point 3 check, यहाँ चाहिँ अब भिजाको के छ प्रोसेसहरू भनेर यहाँ चेक गर्ने लिङ्क यसरी जेनेरेट भएर आएको हुन्छ। इमेलमा चाहिँ डाइरेक्ट क्लिक गर्ने बित्तिकै हुन्छ है। अब यो चाहिँ मैले यहाँ स्क्रिनसट राखिदिन्छु, मेरो चाहिँ त्यसरी आएको छ। अब सबै आउने भनेको यही हो, तपाईँको होस् या मेरो होस् या यसमा चाहिँ अब एमएईबाट आउँछ है। अनि यहाँ सबै अब लिङ्कहरू अब कोहीले फ्रड गरेर नचाहिने लिङ्क पनि पठाएको हुनसक्छ, त्यो चाहिँ आफूले भेरिफाई गर्नुपर्छ यो सम्बन्धित निकायको मेल आइडी हो कि होइन भनेर है। तर त्यसमा चाहिँ अब तपाईँको मेन पावरसँग त्यहाँ एउटा हुन्छ, अब धेरै मान्छेको एकैचोटि गर्ने हो भने एक्सेलमा सट्ट राखेर अब यो ज जको फाइल गरेको छ तिनीहरूको यहाँ यस्तै E16 SSSSSO भनेर आएको हुन्छ र मेल पनि आएको हुन्छ कि प्रोसेस के हुँदैछ त, अब त्यसको प्रोसिजर्स के हुँदैछ, ठिक छ लयमा छ कि छैन भनेर त्यसरी आएको हुन्छ है। अनि त्यहाँपछि अब त्यसलाई एक दुई दिन लाग्न सक्छ है, कति दिन लाग्छ एक्ज्याक्टली चाहिँ थाहा छैन। मेरो चाहिँ आज सबमिसन भिजा एप्लिकेसन दिएको थियो, भोलिपल्ट नै अब बुक, अब त्यो एप्लिकेसन दिँदा बुक पनि लिनुपर्छ हामीले, कहिले इन्टरभ्यू भनेर त्यहाँ त्यसरी आउने हुन्छ है। मेरो चाहिँ त्यसरी आएको थियो, भोलिपल्ट नै अब कन्फर्म भयो भिजा एप्लिकेसन। र अब यसमा चाहिँ हामीले भिजा एप्लिकेसनको त्यो दिइसकेपछि यसरी मेरो चाहिँ यो मैले गरेको 3.5 महिनापछिको डेट आयो होइन। यो appointment is confirm for visa application file, अब आइडेन्टिफाई बाई कोड, त्यही कोड अनुसारको आयो। अनि त्यहाँ यति तारिक यति बजेर यति मिनटमा चाहिँ एम्बेसीमा पुगेर यति यो यो डकुमेन्ट चाहिन्छ रियलवाला, अनि बोकेर अनि भिजाको पैसा तिरेर रेडी भएर इन्टरभ्यू दिन बस भन्ने हिसाबले यसरी मेल आउँछ। अब जुन त्यो इमेल आएपछि हामी अब भिजाको लागि थोरै अब मैले के के प्रश्न सोध्न सक्छ एम्बेसीमा भिजाको लागि भन्ने छुट्टै भिडियो बनाएको छु, त्यसको लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिउँला र तपाईँले मेरो बायोमा गएर अरू पनि हेर्न सक्नुहुन्छ है। मैले त्यहाँ बनाएर राखेको छु, लगभग त्यही किसिमका प्रश्नहरू सोध्छ र आरामले दिनुभयो भने तपाईँ स्योरै पास हुनुहुन्छ, त्यसमा डराउनु पर्ने छैन।
अब जब हामीले इन्टरभ्यू दिन्छौँ, अब इन्टरभ्यू दिएको कोहीको 2 हप्तामा, अब यो मेरो पालोमा चाहिँ मेरो चाहिँ ठ्याक्कै मेरो 11 तारिक इन्टरभ्यू थियो है, मेरो ठ्याक्कै 15 तारिकको स्ट्याम्पिङ थियो भिजा भनेको 4 दिनमा मेरो चाहिँ एक्ज्याक्टली मेरो 11 तारिक जुन मैले इन्टरभ्यू दिएँ त्यही बेलुकाखेर भइसकेको थियो। अनि त्यहाँबाट म नेपाल पनि आइपुगेको थिइनँ क्या, इन्डियाको 2-3 दिन त्यतै घुम्न थालेँ। अनि ठ्याक्कै म जुन सुनौली बोर्डरबाट गाडी चढेर काठमाडौँ मात्रै बिहान ओह्रालो दिएको थियो, ल भिसा आयो तेरो भनेर म घर पुग्नुभन्दा अगाडि नै मेरो चाहिँ 4 दिनमा भिजा लागेको हो। तर सबैको त्यही 4 दिनमा, 2 दिनमा, 5 दिनमा, एक हप्तामा, एक महिना लाग्छ भन्ने हुँदैन, कसको कति कसको कति लाग्छ। र भिजा लागेर पनि पासपोर्ट रिलिज गर्न चाहिँ एम्बेसीले टाइम लगाउन सक्छ। त्यसको लागि पनि मेल आउँछ, त्यसमा चाहिँ अब फेरि त्यही एमएईबाट इमेल आउँछ, your visa application file फलानु E16SSI has decided upon by New Delhi, तपाईँको भिजा फाइल यो गरेको युनिक नम्बरवाला चाहिँ न्यू दिल्ली एम्बेसी अफ रोमेनियाले डिसाइड गर्यो, के गर्यो भनेर आउँछ यहाँ है। यहाँ चाहिँ अप्रुभड भनेर आयो, अब मेरो भिजा अप्रुभड भयो। कसैको चाहिँ यहाँ रिजेक्टेड भनेर आउँछ है। अब त्यसमा कजहरू पनि आउन सक्छ। अब त्यसमा चाहिँ अहिलेसम्म मैले रिजेक्ट भएको मान्छेको अब अलि माग्न पनि त्यस्तै अब के आयो कसो आयो होइन, एक त उनीहरूलाई आउँदैन अनि एजेन्टहरूले पनि दिन मान्दैन या भन्दै भन्दैन कति केसमा त, त्यही भएर मसँग त्यो छैन, यो चाहिँ मेरो आफ्नो भए भएर गरेको। अनि अब यसरी your visa application file फलानु फलानु was decided upon by New Delhi, तल approved, you may collect your passport from our office, Embassy of Romania, 3/6 Shantiniketan, New Delhi, India, Monday to Friday, 1 बजे दिउँसोदेखि 1:30 बजेसम्ममा भनेर चाहिँ आउँदो रहेछ। Applicants kindly provide the passport copy authorize once, kindly provide the passport copy, letter of authorization from public notary with legalization and your own passport, Aadhaar card, नागरिकता, ओरिजिनल फोटोकपी, ओरिजिनल पनि चाहियो। यो consult the coordinated via by application file at any time by crossing the following link, त्यही लिङ्क छ, त्यहाँ क्लिक गरेपछि पनि त्यहाँ गएर हाम्रो पासपोर्टको के छ, यो अप्रुभ रिजेक्ट कहिले लिन आइदियो भनेको छ भनेर त्यहीँ देखाउँछ भन्ने कुरो यहाँ आउँछ। यसै गरेर सबैकोमा मेल आउँछ नै है, सबैकोमा। अब तपाईँको पर्सनल डिटेल दिएको छ भने चाहिँ तपाईँलाई आउँछ, होइन भने मेनपावरले आफ्नो डिटेल दिएको हुन्छ उनीहरूकोमै जान्छ। र अब एक्ज्याक्टली त्यहाँ फलानु नाम भनेर तोकेर नआउने भएको कारणले त्यहाँ त्यही त्यहाँको त्यो नम्बरको आधारमा हुन्छ। सबैले यो भिजा एप्लिकेसन दिएपछि सबैको यस्तो नम्बर जेनेरेट हुन्छ र अनि फलानु नामको फलानु, फलानु नामको फलानु भनेर एक्सेल सिट बनाएर ट्याली गरेर यसरी राखेको हुन्छ। अब कोहीको नाम अनुसारको, कोहीको यो नम्बर अनुसारको, अब के अनुसारको हुन्छ सबै कुरो डिटेल्स, सबै डिटेल हुन्छ। अनि पछि अब यसै गरी आउँछ, फलानु फलानु सिरियल नम्बरवाला चाहिँ अप्रुभ भयो, फलानु फलानुको चाहिँ यो अप्रुभ भएन, रिजेक्ट भयो भनेर आउँछ। अनि त्यही अनुसार कसको रिजेक्ट भयो, कसको अप्रुभ भयो भनेर, अनि त्यही अनुसार कहिले पासपोर्टको कलेक्सन छ। अब पहिले हामीलाई चाहिँ कि तपाईँ आफैलाई बोलाउँछ कि भने तपाईँलाई एउटा साइन गराउँछ है, त्यो के अरे मेरो साटो ऊ आएर पासपोर्ट कलेक्ट गर्छ भनेर हो, त्यो छ भने तपाईँ जानु पर्दैन, नत्र तपाईँ आफै जानुपर्छ, अरूलाई दिँदैन। अनि नत्र त्यो साइन गराएको छ भने एजेन्ट या मेनपावरले कसलाई खटाएको छ उसको नाममा त्यो जारी गरिदिन्छ, उसले ल्याउन पाउँछ, अनि मात्रै फोटो खिचेर तपाईँलाई थाहा हुन्छ भिजा लाग्यो भनेर। अब त्यो चाहिँ टाइम लाग्न सक्छ, कहिलेकाहीँ भिजा अप्रुभ भएको मेल आएको एक हप्तापछि या 10 दिन 15 दिनपछि एक महिनापछिको पासपोर्ट कलेक्टिङ डेट पनि हुनसक्छ है। त्यस कारणले चाहिँ अब कति मान्छेहरूलाई चाहिँ भिजा लाग्यो ल पैसाले कि पैसाले भनेर म्यान पावरहरूले टर्चर दिने होइन, यस्तो कुराहरू हुन्छ। अब भिसा लाग्यो चाहिँ भनेको छ, प्रुफ छैन, भिजाको त्यो फोटो खिचेर पठाउन सकेको छैन किनकि पासपोर्टै कलेक्ट भएको छैन हो। यसको लागि चाहिँ यो मेल चाहिँ एकदमै राम्रो हुन्छ है। तपाईँले यो मेलको स्क्रिनसट देखा भनेर चाहिँ अब आर्थिक कारोबार गर्न सक्नुहुन्छ। अनि साथै अब टिकट पनि फिक्स गर्दै भन्ने गर्नु होला, किनभने भिसा लागेको धेरै लामो समयसम्म पनि टिकट चाहिँ फिक्स नगरिदिने हुनसक्छ। अब आशा छ यो भिडियो हजुरहरूको लागि केही हेल्पफुल हुन्छ। मैले यस्तै यस्तै रोमानिया र यहाँको सम्बन्धी विभिन्न जानकारीहरू यही च्यानल मार्फत दिँदै आइरहेको छु।
मन परेछ भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है, कमेन्ट पनि गर्नु होला तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो कस्तो लाग्छ भनेर केही सल्लाह सुझावहरू पनि कमेन्टमा पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।